म पनि पछि भागेर आएँ भने चाहिँ यहीँ ल्याउनु पर्ला।
भइहाल्छ।
हजुर हजुर, म पनि पछि भागेर आएँ भने चाहिँ यहीँ ल्याउनु पर्ला। यो गर्लफ्रेन्ड बनाउनु काम छैन जाँठा, साँच्चै भनेको। म सिङ्गल लाइफ, सिङ्गल मान्छे, सिङ्गल जीवन खतम। हाम्रो चाहिँ महादेव चाहिँ यस्तो हुनुहुँदो है, सन्तानेस्वर Mahadev. Hello guys, welcome back to my channel. आज पनि फेरि नयाँ भ्लगको साथमा आइसकेको छु। आजको भ्लग चाहिँ हाम्रो यो धापाखेलबाट हाम्रो सन्तानेश्वरसम्मको यात्रामा रहनेछौँ, जुन हाम्रो बादल भाइ र हाई भन्दै बादल, अनि हामी दुई भाइ चाहिँ यात्रामा छौँ। हाम्रो बाइक मागेर चाहिँ त्यहाँसम्म घुम्ने प्लान चाहिँ बनाएको छ, जुन के कस्तो लाग्छ अब हेरिदिनु होला है त अन्त्यसम्म बाटोमा के कस्तो हुन्छ। ल स्टार्ट हान। अब हामी चाहिँ यात्रामा लाग्दैछौँ, अब सन्तानेश्वरसम्मको यात्रामा छ। के छ दिदी? हेलो भनिदिनु नि त, भाइको च्यानल सब्सक्राइब गरिदिनु भन्नु त।
ल हाई, ल राम्रोसँग घुमेर आउनु।
हस् दिदी। ल है त गाइजहरू है, अब हामी चाहिँ लाग्यौँ है त सन्तानेश्वरसम्मको यात्रामा के कस्तो हुन्छ होइन। त्यहाँको बाजन अर्चनाहरू चाहिँ नआओस् भन्ने चाहिँ आइरहेको छ। हेलो बुनु, हेलो। बादलको हाम्रो राइट्स बादल हो, बादलको पनि बादल थुलुङ छ कि के पो छ तिम्रो आइडी? नभन्नु। ए तर कत्रो लजाएको यार सोल्टी तिमी यार। यो धापाखेलको भ्यू पोइन्ट, जनखेल भ्यू पोइन्टको छेउमा आइपुगेको छौँ अहिले चाहिँ। हामी जानुपर्ने चाहिँ यो पारीको बाटो हुन्छ, जुन देखिरहनु भएको छ यो चाहिँ धापाखेल भन्छ है, हजुरहरूले देखिरहनु भएको छ है, यो चाहिँ धापाखेल। यो चाहिँ मैले चाहिँ यो फर्स्ट टाइम चाहिँ यो माइक लाएर चाहिँ आज भ्लग बनाउँदैछु, के कस्तो सुनिन्छ है, बाहिरको नोइजहरू कतिको आइरहेको छ हजुरहरूले चाहिँ यसो हेरिदिनु होला। जे जस्तो भए पनि अब फर्स्ट टाइम बनाउँदैछु यसबाट चाहिँ, अरू बेलाबाट चाहिँ हल्का बनाइरहेको हो, तर भ्युज चाहिँ नजाने कि मेरो च्यानलबाट, त्यही भएर चाहिँ अलिकति मोटिभेसन के अरे अलिक फाल्टो तरिकाले चाहिँ मैले बाबालाई चाहिँ आज चाहिँ अनुरोध गरेर चाहिँ एउटा माइक लिएर आएको थिएँ, विदेशबाट ल्याइदिनु भएको थियो बाबाले। अनि त्यही हो, माइकबाट चाहिँ फर्स्ट टाइम बनाउँदैछु, के कस्तो साउन्डहरू आइरहेको छ हजुरहरूले कमेन्टमा बताइदिनु होला भन्ने चाहिँ आशा राख्दै हामी यात्रामै अझै पनि गइरहेको छौँ। आज मौसमले पनि एकदमै धेरै बेस्ट अफ the best हामीलाई साथ दिइरहेको छ। अब अरू कुरा त के भन्नु है, अब हाम्रो बाबाको झन् के कुरा गर्नु, अब त्यही हो हाम्रो दाजुभाइ हो, ऊ गल्यो भने म कुदाउँछु, म गल्यो भने ऊ कुदाउँछ, त्यही हो हाम्रो त एकदम फेरि प्रिपेन्डली हो नि त, त्यही भएर नि गाइज है, है गाइज है है। ल हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ यो तल कहाँ पो यसलाई के भन्छ, किसीमोड झरेको छौँ हामी चाहिँ। यो भित्री बाटोबाट चाहिँ आइरहेको छौँ। वेट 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 वेट, बिस्तारै स्लोली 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 जानुपर्छ हामी। त्यही हो, किसीमोडबाट चाहिँ भित्र चाहिँ हामी सिभिल घुम्दै जान्छौँ। यो चाहिँ हाम्रो शान्तिनगर भन्छ। यो हाम्रो अगाडि चाहिँ माइक्रो बस पार्क, यो अगाडि जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो माइक्रो बस पार्क भन्छ। अनि त्यही हो, यो अगाडि चाहिँ सुमेरु हस्पिटल हुँदै हामी चाहिँ भित्रको बाटो जानेछौँ, जुन बाटो चाहिँ हाम्रो माथि सन्तानेस्वर मन्दिर, हामी चाहिँ मन्दिरको यात्रामा छौँ आज चाहिँ। हजुरहरूलाई अघि मैले सुरुमा पनि जनाए जस्तो लाग्छ होइन, त्यही पनि अहिले पनि फेरि हजुरलाई भने। अनि अर्को कुरा हजुरहरूले चाहिँ एकदमै नबिर्सिनु पर्ने कुरा भनेको चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सक्नुहुन्छ भने हजुरहरूको मैले मन जितेँ भने सेयर लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी अझै पनि यात्रामै छौँ। है काठमाडौँको भ्लग चाहिँ मैले फर्स्ट अफ अल बनाएको, के कस्तो लाग्छ अब भरे एडिट गर्दा नि थाहा हुन्छ के अरे होइन। अब त्यस्तो खालको प्रोफेसनल तरिका भ्लगर पनि होइन के अरे, म फर्स्ट अफ अल भर्खरको सिकौरी नमुना हो क्या म, त्यही हो। अब यो राजकुमार, रतन कार्की, यो प्रदीप जोशीहरूसँगको त तुलना के गर्नु, म सानो एक उनीहरूको त एक छेउको उनीहरूको त 100%मा 1% पनि छुइनँ जस्तो लाग्छ होइन। 100%मा 5% चाहिँ छु होला, 0.5 चाहिँ छु होला। अब त्यसबाट हजुरहरूले मलाई सपोर्ट गर्ने चाहिँ माथि उठाउने चाहिँ हजुरहरूको काम हो। म हजुरहरूको मायाको लागि एकदमै आभारी छु। ओइ, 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 बिस्तारै बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो सुमेरु हस्पिटल भन्छ है, यो अगाडि चाहिँ यो देखिरहनु भएको जुन सुमेरु हस्पिटल, यो हस्पिटल देख्न सक्नुहुन्छ। त्यही हो, स्टाफहरू धेरै नै हुनुहुन्छ। हाम्रो यो चलेकै हस्पिटल हो भन्ने पनि लागिरहेछ। यो डिलाइट रिसेन्ट स्कुल बबल मङ्गो ला बाटो खोइ त हो।
हामीलाई चाहिँ अलिकति बाटोले अल्मल लाग्यो गाइस। अब हामी केही अलि एकछिनबाट चाहिँ बाटो पत्ता पाएर चाहिँ हामी अगाडि जाने नै छौँ, हामीसँग जोडिनु होला। अलिकति हामीलाई यो नयाँ बाटो बनाउन थालेकोले अलिकति अलमलमा बनायो होइन, त्यही भएर चाहिँ हो। ल है साथीहरू, अब हामी चाहिँ पारीको उकालो जुन बाइकहरू आइरहेको छ त्यो उकालो जानुपर्ने हुन्छ है। अलिकति बाटोको खराबीले, अलिकति बाटो खराब त होइन, बनाउँदै गरेको कारणले चाहिँ अलिकति ओए यो त भैँसी हिँड्ने बाटो छ यार। आम्मा, यस्तो सानो बाटोमा ड्राइभरको चाहिँ स्किल चाहिँ हुनैपर्छ क्या यतिको चाहिँ। यता हो र साला क्या हो र यो सब, यो बाटोमा त ट्राफिक छ होला है। अब चाहिँ नागदह हामी आइपुग्न आँट्यौँ नागदह चाहिँ, अनि त्यसपछि चाहिँ सन्तानेस्वर चाहिँ अलिकति टाइम लाग्छ भन्ने कुरो चाहिँ आइरहेको छ। लगभग हामीलाई हिँड्दै आए पनि 1 घन्टा 2 घन्टामा चाहिँ पुगिन्छ क्या र, खासै टाइम त लाग्दैन। त्यही पनि अब एक्कासी आज नयाँ माइक ल्याएको, त्यही भएर टेस्टिङ हान्ने भनेर त कुदिहाल्यो क्या आरामसँग चाहिँ। त्यही हो, अरू कुरो त केही होइन। हाम्रो प्लान अचानक भएको थियो, भयो भनौँ न। अस्ति खासै प्लान त्यस्तो प्लान गरेको थिएन, आज चाहिँ एक्कासी प्लान भएकोले चाहिँ कुदिहाल्यो क्या। माइक ठ्याक्कै पाइयो ल ठिक छ नि त, कतिको बाहिरको साउन्डहरू आउँछ, कतिको नोइजहरू देखाउँछ भनेर चाहिँ हामीले टेस्टिङको लागि चाहिँ आज भ्लगिङमा जाँदैछौँ। यता होला, यतै हो र आज बाटो
ए यो मेन रोड निस्किन्छ, यो मेन रोड निस्किन्छ यहाँबाट तल जाने माथि जाने? माथि।
हस् भाइ धन्यवाद। मेन रोड निस्किन्छ भन्ने कुरो चाहिँ आइरहेको छ, त्यही हो। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ होइन, खै आज हराए जस्तो लागिरहेको छ म। ए आयो त होइन, यता यता होला, लेफ्ट होला। ल बल्ल अलिक आयो है, धापाखेल आयो होइन, बल्ल धापाखेल आयो यार, मास्की दाल।
त्यो अघि हामी पार गयो।
त्यो पारीबाट जुन हामीले तपाईँहरूलाई देखाइरहेको ठाउँ चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ धापाखेल भन्ने चाहिँ। सिभिल हुँदै अलिकति बाटो बिग्रिएको कारणले चाहिँ अलिकति हामीलाई समस्या भएको थियो बाटोको, त्यही भएर चाहिँ अलिक हामीले चाहिँ थोरै घुम्नु परेकोले चाहिँ त्यही हो। अब आइपुग्छौँ है, हामीसँगै रहनु होला। शनिबार रिसाउन मलाई फकाउन आउँदैन। पछाडि बाइकमा केटीलाई राखेर टक्क कुदाउनु पा। के छ के छ विचार, ठिक छ? आइसुतरो कोनेचुवा नाना के भन्छ अहिले, नाना के भन्छ अर्जुनले? कोनेचुवा आइसुतरो अरे यत्रो गोजाइमासु। आइसुतरो भने चाहिँ जापानिज I love you भन्छ है सोल्टी है, I love you आइसुतरो। ए के हुन्छु उठेर फ्लुत भने अगाडि आएर म त के हो मलाई के त भुत चढेको। अब हामी चाहिँ नागदह आइपुग्नु लाग्यौँ, नागदह चाहिँ खासै टाइम लाग्दैन भन्ने चाहिँ लागिरहेछ हामीलाई होइन, होइन बादल? तपाईँहरूलाई नागदहको भ्यू पनि देखाउनेछु। यो हाम्रो चाहिँ नागदह भन्ने चाहिँ यो ठ्याक्कै यो अगाडि हाम्रो धापाखेलको थोरै अगाडि चाहिँ देख्न सकिन्छ, जुन कुरा चाहिँ अब तपाईँहरूलाई हामीलाई वहीँ गएर चाहिँ तपाईँहरूलाई प्रष्ट पार्न चाहिँ देखाउँछु होइन म। ओके, यो साइडमा चाहिँ मेरो हातले थोरै वाइड एङ्गलले गरेको कारणले मेरो हात अलिकति देखिरहेको रहेछ। प्लिज don't mind please. ऐसुत्रो ल अब हामी चाहिँ नागदहपट्टि चाहिँ लाग्यौँ है साथीहरू है। अब नागदह अलिक अगाडि चाहिँ म बाइक हाँक्छु भन्ने चाहिँ लागिरहेछ। आइसुत्रो आरिगातो गोजाइमासु। फाइनली हामी नागदहमा चाहिँ आइसक्यौँ गाइस। यो चाहिँ नागदहमा चाहिँ नाग पूजाको दिन चाहिँ पुरै नागहरू चाहिँ घामतामा निस्किन्छन् अरे कि। यो ठाउँमा चाहिँ एकदम बबाल ठाउँ हो क्या यो नागदह, जुन हजुरहरूले देखिरहनु भएको छ यो नागको छ है, पुरै कमलको फुल। लगभग यहाँबाट हिँड्न यो पुरै नागदह घुमाउनलाई चाहिँ झन्डै 20 मिनट जति लाग्छ क्या। यस्तो बारेको छ, बारी पुरै छ क्या, यस्तो दामी ठाउँ छ होइन। जस जोडाहरूलाई जोडा लिएर आउँदा चाहिँ एकदम सही हुन्छ क्या यो ठाउँ चाहिँ। अनि त्यही हो, अब हाम्रो त जोडा पनि छैन, एकल आउनुपर्छ है। के गर्ने, एकल आउँदा अब कसैले भाउ पनि दिँदैन। बुढेसकाल लाग्यो कि गाइस, बुढेसकाल गाला चाउरी पऱ्यो यार, कसैले बा मतलब दिँदैन के यार। अब जोडी बनाउनु पर्ने हुन्छ क्या यार। अब दिनदिनै बुढेसकाल लागिसक्यो यार, त्यत्तिकै काठ पसेको मुला जस्तो भइसक्यो। ठुक्क जिन्दगी यार, यस्ता नि हुन्छ जिन्दगी। मेरो नाक त नागदाको दृश्य। ल अब म कुदाउँछु नि त ल। ओके ओके, अब चाहिँ म बाइक कुदाउने भएन साथी हो। धेरै पछिको राइड अब कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। अब हाम्रो आरामले चाहिँ भ्लग बनाइन्छ भन्ने आश लागेको छ होइन।
ल
यत्रो माइक के मैसँग राखौँ?
तपाईँ बोल्नु न, म
यो माथि देखिरहेको छु, जुन हामीले देखेको ठाउँ चाहिँ हाम्रो सन्तानेस्वर हो। पारिपट्टिको भ्यू चाहिँ एकदम बबाल देखिरहेको छ है गाइस।
दुईमा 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 नहेर्नु।
कता हो? ओ त्यो माथिको सन्तानेस्वर। वाउ,
नुन पनि
मुन कस्तो मुन हो र बबाल हुने भयो त आज।
नुन पनि
त्यसो भए ए हो पार्किङ ठिक छ नि त। अब चाहिँ हामी सन्तानेश्वरको यात्रामा छौँ गाइस होइन। अब लगभग हाम्रो काठमाडौँ पनि देख्न सक्नुहुन्छ, यो भ्यालु पनि एकदम बबाल देखिरहेको छ। माथिबाट अझै राम्रो देखिन्छ भन्ने चाहिँ आशाको साथ हामी चाहिँ यो ठाउँमा चाहिँ आएको छौँ। त्यही हो गाइस, अब हामी माथितिर निस्किन्छौँ है त। अब हामीसँगै जोडिनु होला, नछुट्नु चाहिँ भिडियो चाहिँ नछुटाउनु होला। आज हामीलाई फर्स्ट अफ अल त हाम्रो मामाको डर थियो, अलिक कहीँ भेटेन, ठिक छ है। हामीसँग ब्लु बुक थिएन नि त, कसैलाई नभनेको तपाईँहरूलाई मात्रै भनेको, फेरि कसैलाई नसुनाइदिनु होला होइन। यो चाहिँ हाम्रो गोप्य कुरो हो, तपाईँ हामी भनेको एकदम हामी नजिकको मित्रता भएर मात्रै छुट्टुक्क सुनाएको हजुरहरूलाई। के छ भाइ, अनि आजको एक्सपिरियन्स के छ बताउनु थोरै कति आज?
आज ठिकै मौसम राम्रो छ, घाम ताप्दैछ।
हो है। अनि हामी अहिले कुन ठाउँ घुम्न आएको थियो? म त फर्स्ट टाइम आउँछु होइन। तिमी त पटक पटक आइरहेको मान्छे हो, के कस्तो त्यसमा तिमी के भन्न चाहन्छौ भनिदेऊ न थोरै कति।
काठमाडौँको भ्यू एकदम दामी देख्छ, त्यही भन्नु।
हो त्यही हो। ओके, म चाहिँ फर्स्ट टाइम आउँछु, तपाईँहरूलाई पनि अवश्य देखाउने छु। मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि मेरो भ्युजरहरूलाई अनि म त्यति पनि देखाउन सक्दिनँ होला त, त्यही भएर चाहिँ म त्यही हो। अब वहीँ गएर के कस्तो मन्दिरहरू देखिन्छन्, मन्दिर भन्दा पनि यहाँ बेस्ट ठाउँ छ अरे भन्ने चाहिँ सुने हो। मन्दिर पनि एकदम प्रख्यात चलेकै पनि हो होइन। त्यही हो, अब अगाडिबाटै हाम्रो मन्दिरहरू देवीस्थानहरू चाहिँ सुरु हुन थाल्छन् प्रायः भक्तजन।
यहाँ त मेलाकोले त
मेलाको बेला झन् एकदम भिड हुन्छ अरे के यो ठाउँ चाहिँ।
भिड
सन्तानेस्वर, सन्तान माग्ने प्रायः सन्तान माग्न नै आउँछन् होला यो ठाउँ, सन्तानेस्वर नामै काफी छ। यहाँबाट सुरु हो, यहाँबाट सुरु हुन्छ हाम्रो एउटा उकालो। ल जय महादेव। ल छिरौँ है त गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ उकालो हुन्छ है। यस्तो ठाउँ छ यो सन्तानेस्वर भन्ने चाहिँ। त्यही हो। अब के कस्तो बाटोमा अङ्कलहरू आन्टीहरू दिदीहरू चाहिँ घुमेर आउँदै हुनुहुन्छ। यहाँ साइडमा चाहिँ हाम्रो सार्वजनिक टोइलेट पनि राखिदिएको रहेछ कि, जस यहाँ तीर्थयात्रीहरूलाई तीर्थालुहरूलाई चाहिँ गाह्रो नहोस् भनेर होला सायद। त्यही हो, यहाँको ठाउँ चाहिँ फर्स्ट टाइम पाइलट टेक्दैछु, एकदम राम्रो देखि नै रहेको छु। राम्रो हुँदै हुन्छ नि भन्ने आशाका साथ हामी उकालो पर्दैछौँ। त्यही हो, प्लेस पनि दामी दामी बनाएको छ। त्यो अलिकति उकालो भए पनि ठाउँ चाहिँ गजबको छ। त्यही हो, यस्तो यस्तो दामी दामी ठाउँहरू चाहिँ बनाइएको रहेछ यो ठाउँमा चाहिँ। हाम्रो भाइ के छ, ठिक छ, गरिरहेको छौँ? गरेको अनुभव भएको छ कि मजा भएको अनुभव भइरहेछ? मलाई पनि दुबई साउदी कतार
दुवै भइरहेको।
हो र। आमा मन्दिर पुगेर आउनुभयो। खास यो माथि के को मन्दिर छ आमा?
सन्तानेश्वरको मन्दिर महादेव।
सन्तानेस्वर। यहाँ माग्यो भने के पुरा हुन्छन् यहाँ खास?
यहाँ माग्यो भने
हजुर।
बिहा होस् भनेर माग्यो भने पुरा हुन्छ, छोरा पाउँ छोरी पाउँ भनेर माग्यो भने पुरा हुन्छ, देश विदेश जाउँ भनेर पुरा हुन्छ, हरेक कुरा हुन्छ बाबु।
ए हजुर हजुर। ए हस् आमा, धन्यवाद हजुरलाई। त्यही हो। ए हजुर हजुर। ए ठाउँ चाहिँ एकदम बबाल छ है साथीहरू, हजुरहरू पनि आउनु नै होला। यस्तो बबाल मौसमले साथ दिएको छ, मा कसम यार, यति त म त गर्लफ्रेन्ड भेट्न जाँदा आनन्द पनि भएको थिइनँ।
गर्लफ्रेन्ड हुनु परेन भेट्न जानला होइन। जाठो यो गर्लफ्रेन्ड बनाएर काम छैन जाठा, साँच्चै भनेको। म सिङ्गल लाइफ, सिङ्गल मान्छे, सिङ्गल जीवन खतम। पछि बुढेसकाल हुने बेला चाहिँ बिहा गर्नुपर्छ। एकछिन बसौँ न त। आ जाठा। ल साथीहरू, अब चाहिँ हामी मन्दिर प्रवेश गऱ्यौँ है त। मन्दिर यो ठाउँमा चाहिँ यस्तो रहेछ। फर्स्ट टाइम म चाहिँ यहाँ पहिला टेकेको। वाउ, दामी छ त यार यो ठाउँ त। कहाँ गयो हाम्रो साथी चाहिँ? ओ सन्तानेस्वर। फर्स्ट अफ अल चाहिँ हामी यहाँ काठमाडौँ भ्यू चाहिँ एकदम निहाल्दै नै छौँ। आमा यार, कसम होला, यो हो नि त हाम्रो नेपाली यार। ओए आइसो तोरो, आइसो तोरो, आमामामा आइसो तोरो, क्या बवाल यार। ए हाम्रो मेन मन्दिर चाहिँ यो रहेछ साथी हो। त्यही हो, भित्र पनि मन्दिर अनि झन् सन्तानेस्वर भनेपछि सन्तान नभएका मान्छेहरूलाई चाहिँ यहाँ सन्तान माग्यो भने चाहिँ अवश्य नै पुग्छ भन्ने चाहिँ हाम्रो परम्परा चलन रहेको छ, एउटा विश्वास रहेको छ। त्यही हो। ओए यार, ठाउँ त बवाल छ त यार। ओए हिमाल पनि देखिन्छ टक्क यार। यसो तोरो हाम्रो हिमाल पनि देखिन्छ है साथी है। ल रहेछ ल। ओ बोबल आइरहेको छ भ्यू चाहिँ। फर्स्ट टाइम आएको, एकदम दामी रहेछ है यो ठाउँ चाहिँ। जे होस् हजुरहरू पनि खासै टाढा बस्नु भएको छैन, काठमाडौँ वरिपरि नै हुनुहुन्छ भने आउनु होला। यहाँबाट यस्तो ऊ तल पनि रहेछ मन्दिर, यो तल पनि एकछिनमा हामी जान्छौँ होला सायद बादलसँग, त्यहाँ पनि रहेछ है। त्यही हो। यता चाहिँ भित्र चाहिँ हाम्रो मेन मन्दिर यहाँ रहेछ। तर सायद अलिक खतरा खत्रुको होला। आमा घन्टी बजाउन, बजाउ यहाँ बजाउँछ। आमा फेरि बजाउन एकचोटि। है मन आनन्द बनाउँछ यार। आमा ओइ सर्र गर्छ त। आ यत्रो ओ यो त नि दामी ठाउँ छ त्यो है। है यहाँ माथि चाहिँ ए छिर्नु पाइँदैन नि। त्यही हो, हामी फर्स्ट, म चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ पाइला टेकेको। के भनिन्छ, त्रिशुली चरमधाम पनि रहेछ है यहाँ। आम्मो आओ त्यो कडा कडा ठाउँ छ यार। यत्रो ओइ ओइ
मोबाइल त झार्नु पर्ला है।
झारिदिउँ। आमामामा त्यहाँ फेरि कस्तो दामी बिल्डिङ बनाएको अरे त्यहाँ आएर। आम्मा दामी छ यार ठाउँ त, बवाल छ यार। ल कसम होला, अझै बन्दै पनि रहेछ कि यहाँ ठाउँ। हाम्रो मेन मन्दिर चाहिँ यो देख्न सक्नुहुन्छ यो साइडमा, साइड देखाएको त राजा, यो साइड चाहिँ एकदमै प्रख्यात मन्दिर रहेको छ, दामी रहेछ। त्यही हो, यहाँ चाहिँ सन्तान माग्नलाई चाहिँ आउँछन् अरे प्रायः मान्छे, भक्तजनहरू चाहिँ। खास चाहिँ मलाई यो मन्दिरको बारेमा चाहिँ खास थाहा केही भएन, त्यहाँ अलिकति आमालाई सोद्धाखेरि त्यही भन्नुभयो कि अरे सन्तानहरू आफूले मागेको वरहरू पुरा पुरा हुन्छन् भन्ने विश्वासको साथ चाहिँ यहाँ एकदमै भक्तजनहरू तीर्थयात्रुहरू चाहिँ एकदम प्रबल मात्रामा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ मैले थोरै जानकारी पाएर हजुरहरूलाई चाहिँ त्यही बाँड्दैछु। अब के कस्तो हुन्छ होइन, म झुटो चाहिँ नहोला भन्ने, जहाँ पनि भएपछि जहाँ भए पनि एउटा मन्दिर देखेपछि आफूलाई आत्मविश्वासबाटै प्रार्थना गर्ने चलन हुन्छ नि जो कोहीको पनि। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई थोरै थोरै मेरो अनुभव पनि हजुरहरूलाई सेयर गरेको छु, don't mind. Okay, अब हामी फेरि यो उता साइड जाने नै छौँ, उतापट्टि जाउँ त। परिवारहरू पनि थोर बहुत रहेछन्, त्यस्तो धेरै त छैन रहेछ। यहाँ रुद्री पूजा समेत पनि गरिँदो रहेछ, यहाँ रुद्री पनि गरिँदो रहेछ है।
सबै हुन्छ आमा यहाँ? ए यहाँ खास हाम्रो कुन कुन भगवान्हरू हुनुहुन्छ आमा यहाँ? ए सन्तानेस्वर महादेव।
सन्तान
ए हजुर।
दिन्छन्,
ए ए ए ए हजुर हजुर।
इच्छा पुरा हुन्छ।
यहाँ रुद्री बिहा व्रतबन्ध सबै हुन्छ होइन आमा? ओ
माघी बिहा, भागी बिहा, कोटेसन यहीँ हामीबाट भइहाल्छ होइन, फुलको मालाहरू भइहाल्छ, सिन्दुर भइहाल्छ,
ए हजुर हजुर हजुर। म पनि पछि भागेर आयो भने चाहिँ यहीँ ल्याउनु पर्ला।
आन्टी भइहाल्छ।
हजुर हजुर। ए त्यही त।
हामीले सबै थोक राखेको छ, व्यवस्था गरेको छ।
हजुर म चाहिँ पहिलोचोटि आयो कि आमा, त्यही भएर नि।
मन्दिर
यताबाट आमा हुन्छ, यता घुम्दैछौ?
मेन गेट त यो हो नि,
हजुर यताबाट यता यस्तो घुमेर आयो आमा। हजुर यता।
मेन गेट त यो हो।
ए भित्रको पनि पाइन्छ आमा? ए ए ए हुन्छ एकछिन म खिच्छु नि। ए यस्तो राम्रो छ परेवाहरू पनि।
गर्ने ल्याउँछन्
हजुर हजुर। ए भात खुवाइ गर्न पनि यहीँ ल्याउनुहुन्छ सबै सन्तान भएपछि? ए हजुर हजुर। हेर त यताबाट भयो है साँच्ची त।
दाहिने
हजुर
बस्ने खिच्नु राम्रो आउँछ।
हजुर।
भगवान्लाई।
त्यही हो, अब हजुरआमासँग हजुरआमाले पनि थोरै भनिदिनु भयो यहाँमा व्रतबन्धदेखि बिहे सबै कार्यहरू चाहिँ सबै हुन्छ अरे यो ठाउँमा चाहिँ। जे होस् हजुरहरूको सन्तान कसैको भएको छैन भने प्लिज यहाँ आएर चाहिँ माग्न सक्नु हुँदैन रहेछ भन्ने चाहिँ तथ्य रहेछ एउटा। जे होस् पहिलेबाटै एउटा भगवान्ले पनि सन्तान प्राप्तको लागि चाहिँ दिनुभएको चाहिँ जुन ठाउँ रहेछ यो चाहिँ। हजुरहरूले पनि कसै काहीँ त्यस्तो अलिकति कतै बहकिनु भएको छैन, सन्तान भएन मेरो कता कहाँ केही भएको छैन भने हामी भनेको अन्तिममा विकल्प राख्ने भनेको एउटा हामी कहाँ हुनुहुन्छ एकजना भगवान्, उहाँलाई नै एकचोटि विश्वास राखेर चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ सायद भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास अटुट छ है। म पनि भगवान् जतिको जान्ने त होइन, त्यही पनि एउटा आफ्नो मनमा विश्वास लागेको एउटा मनमा लागेको खुल्दुली मेटाउनु भए पनि हजुरहरू यहाँ आउन सक्नुहुन्छ। अब हामी फेरि यता घुमौँ है त। ओके, अब हाम्रो चाहिँ महादेवको के भन्नुहुन्छ, यो महादेव चढेर हिँड्ने एउटा हाम्रो साँडे गोरु। अनि यहाँभित्र पनि हामी यो भित्र महादेवलाई पनि खिच्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई प्रमिस हजुर आमाले आदेश दिनुभएको छ। हाम्रो यस्तो हुनुहुन्छ रहेछ मा सन्तानेस्वर चाहिँ, सन्तानेस्वर। ल है भगवान्, अब जुत्ता लगाएको छु। हाम्रो चाहिँ महादेव चाहिँ यस्तो हुनुहुँदो रहेछ है, सन्तानेस्वर महादेव, उहाँको थान यस्तो रहेछ। ए ल होइन जुत्ता लगाएको छु क्या, नजाउँ। त्यही हो। ए ल खालि देब्रेले बजाउँछ, दाहिनेले बजाउनु भन्नुहुन्छ मलाई घन्टी, खालि देब्रेले बजाउँछु। फाइनल्ली गाइस हामी चाहिँ अब मन्दिरबाट चाहिँ फर्केर चाहिँ अब आफ्नो घरतर्फ चाहिँ लाग्यौँ। हल्का हाम्रो फोटो सेसन भयो, त्यही हो। अब फेरि पनि यो मन्दिर आउने नै छौँ। Bye bye. ल अहिलेसम्मको भिडियो जे जस्तो लागे पनि मन पराइदिनु भएकोमा मन पराउनु हुन्छ नै होला भन्ने चाहिँ यति मिहिनेत गरेको भिडियो बनाएको छु। जे होस् मन पराउनुहुन्छ भन्ने चाहिँ ठुलो आशावादी बनेको छु। अबको आउने भिडियोहरू पनि अझै हेर्न चाहनुहुन्छ भने मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भने प्लिज सब्सक्राइब बटन दबाइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर साथीहरूमा, तपाईँहरूको साथीहरूमा चाहिँ सेयर गरेर छरपष्ट बनाइदिनु होला। म केही भन्दिनँ। हस् त आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। हस् त नमस्कार, खाउँछ।